Hello everyone, I hope you all are doing good. अनि this is हाम्रो first video of modern physics of class 11, okay. र हाम्रो यो जुन च्याप्टर हामी पढ्न जाँदैछौँ, च्याप्टरको नाम छ न्युक्लियर फिजिक्स, ओके। र यो न्युक्लियर फिजिक्समा र ओभरअल हाम्रो मोडर्न फिजिक्समा जुन कुराहरू पढ्छौँ नि, त्यो कुराहरू चाहिँ हामीले मोस्टली एटोमिक लेभलको चिजहरूलाई पढ्छौँ कि। मोडर्न फिजिक्स भन्दा बित्तिकै यस्तो खाले फिजिक्स जुन अलमोस्ट 1900 पछि डेभलप भएको कुराहरूलाई हामीले यहाँनिर मेजरली पढ्ने हो, होइन। यो सबै 1900बाट यता डेभलप भएको कुराहरूलाई मोडर्न फिजिक्स भनिन्छ, क्लासिकल फिजिक्स भनिन्न। क्लासिकलले युजली हामीले आँखाले देख्न मिल्ने कुराहरूलाई एक्सप्लेन गर्छ कि लाइक इलेक्ट्रिसिटी, होइन, जुन डेली लाइफमा हामीले देखिरहेको हुन्छौँ, त्यो इलेक्ट्रिसिटीलाई आँखाले नदेखे पनि त लाइक युज त भइरहेको छ डेली लाइफमा, होइन। अनि त्यसको कन्सेप्टहरूलाई पनि हामीले डेली लाइफको कुराहरूसँग कम्पेयर गरेर मजाले बुझ्न सक्छौँ, लाइक फोर्स भयो, मोसन भयो, इभन थर्मोडाइनामिक्स भयो, होइन। तर यो यहाँको कुराहरू चाहिँ एटोमिक लेभलको कुराहरू हुन्छ। हामीले प्रोटोनको कुरा गर्छौँ, प्रोटोनको स्ट्रक्चरको कुरा गर्छौँ, न्युट्रोनको कुरा गर्छौँ, न्युक्लियसको कुरा गर्छौँ, इलेक्ट्रोनको कुरा गर्छौँ, राइट। अनि त्यो कुराहरू चाहिँ जति डिपमा गयो त्यति डिपमा जान्छ कि। अब यो फिल्ड जुन छ त्यसलाई हामीले क्वान्टम फिजिक्स भनेर भनिन्छ यो फिल्डलाई, होइन। यसलाई जति डिपमा गयो त्यति डिपमा चाहिँ नि नयाँ नयाँ कुराहरू आउँछ। त्यही भएर यहाँ जति पनि चिजहरू मैले पढाउँछु नि, ओके, त्यो कुराहरूलाई आरामले सुनेर बुझ्यौ भने तिमीहरूले इजिली बुझ्छौ यो कुरा। धेरै डिपमा हामी जानु पर्दैन, सर्फेसले हामीले कुराहरू पढ्ने हो, आनन्दले बुझ्ने हो। हामी अहिले क्लास 11 मा छौँ, त्यही हिसाबले त्यही लेभलले हामी आरामले चिलमा बुझ्ने हो है। मैले जे भन्छु त्यो आरामले सुन, एकदमै चिलमा पढ, तिमीहरूले सबै बुझ्छौ, ओके। यो जुन हाम्रो सब्जेक्ट ऊ छ, च्याप्टर छ न्युक्लियर फिजिक्स, त्यसको म 3वटा भिडियो बनाउँछु। यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो र प्लेलिस्टको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर प्लेलिस्टमा गएर अर्को दुईवटा भिडियो पनि हेरेर मैले हालिदिइसकेपछि र तिमीहरूलाई नोट चाहिन्छ भने nepaliscienceguru.com मा गएर नोट पनि हेर्न सक्छौ, अरू कुनै भिडियो चाहिन्छ भने भिडियो पनि त्यहाँबाट हेर्न सक्छौ है। ल ओके, अब हामी सुरु गरौँ हाम्रो जुन कहानी छ है। उहाँ एकजना साइन्टिस्ट हो, उहाँको साइन्टिस्टको भन्दा पनि म यहाँनिर एटमबाट सुरु गर्छु, ओके। एटम भनेको जुनसुकै चिज पनि एटमले बनेको छ, हामी सबैलाई थाहा छ, राइट। र एटम अब भित्र न्युक्लियस हुन्छ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ, बाहिरतिर इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन यसरी सेलमा अर्बिट गर्छ भनेर त हामीलाई अहिले थाहा भएको के है, अहिले भन्दा पनि जस अलि पछि थाहा भएको, 1900s पछि, 1910-20 पछि थाहा भएको के। त्योभन्दा अगाडि मान्छेहरूले के सोच्थ्यो त भन्दाखेरि, जस्तै एकजना हाम्रो साइन्टिस्ट हुनुहुन्छ जोन डाल्टन भन्ने, उहाँले एउटा एटोमिक थ्योरी दिनुभएको थियो पहिले हो, 1900 भन्दा अगाडिकै कुरा हो है। उहाँले के भन्नुहुन्थ्यो भने जुन हाम्रो स्नुकर या पुल खेल्ने सानसानो बल हुन्छ नि, त्यही बल जस्तै हुन्छ हाम्रो एटम चाहिँ है। एटम एउटा यस्तो चिज हो जसलाई फर्दर टुक्राउनु मिल्दैन या मिल्न पनि सक्छ, उहाँले त्यस्तो केही एक्ज्याक्ट कुरा भन्नुभएको थिएन त्यसको बारेमा। अनि इलेक्ट्रोन प्रोटोन यो कुराहरू त झन् कुरै भएन त्यति बेला, केही थाहा थिएन मान्छेलाई है। त्यहाँपछि अर्को एकजना साइन्टिस्ट आउनुभयो है, उहाँको नाम थियो जे जे थम्सन है। उहाँले चाहिँ इलेक्ट्रोनको पनि डिस्कभरी गर्नुभयो, इलेक्ट्रोन पत्ता लगाउने मान्छे उहाँ नै हो है। उहाँले कसरी पत्ता लगाउनु भयो, 12को मोडर्न फिजिक्समा तिमीहरूले पढ्नुपर्छ है, अहिले हामीलाई त्यो कुरा बुझ्नु पर्ने। तर उहाँले नि एटमको एउटा ब्रिफ यस्तो देखिन्छ है एटम भनेर उहाँले पनि एउटा थ्योरी दिनुभयो। उहाँको थ्योरीलाई प्लम पुडिङ थ्योरी भनेर भन्छ है, यहाँ लेखेको छ हेर। बेसिकली उहाँको थ्योरीलाई बुझ्नको लागि तिमीले एउटा वाटरमेलन बुझ न, खरबुजालाई तिमीले काटेर हेऱ्यो भने, खरबुजा हो यसलाई काटेर मैले हेरेँ भने खरबुजाको मिट हुन्छ रातो रातो है, अनि बिचबिचमा सिडहरू हुन्छ, राइट। त्यसै गरेर उहाँले पनि के भन्नुभयो भने एटम नि यस्तै डल्लो हो एउटा है, खरबुजाको जुन मिट हुन्छ नि त्यो नेगेटिभ पार्टिकल जस्तो हो है, नेगेटिभ होइन सायद पोजिटिभ भन्नुभएको थियो क्यारे उहाँले, पोजिटिभ, खरबुजाको मिट पोजिटिभ पार्टिकल हो, कालो कालो जुन सिड छ यो नेगेटिभ पार्टिकल हो, ठ्याक्कै यस्तै देखिन्छ है एटम भनेर उहाँले भन्नुभएको थियो, राइट। ओके, सो यहाँनिर यो कुरा भयो है। सो उहाँको थ्योरीलाई प्लम पुडिङ मोडल भनेर भन्छ उहाँको मोडललाई। त्यति बेला चाहिँ त्यो वाइडली एक्सेप्टेड थियो कि है, त्यो टाइममा चाहिँ उहाँको एरामा चाहिँ। ओके, एउटा स्फियर हो, गोलो हुन्छ, इलेक्ट्रोन यसरी बिचमा बस्छन्। इलेक्ट्रोन त उहाँले निकाल्नु भएको थियो नि त, पत्ता लगाउनु भएको थियो नि त, इलेक्ट्रोन भन्ने चिज हुन्छ भन्ने चाहिँ थाहा थियो, तर अरूको कुनै पोजिटिभली पार्ट चार्ज एउटा म्याटर पनि हुन्छ, त्यो चाहिँ यसरी बसेको हुन्छ भनेर उहाँले यसरी गर्नुभएको थियो। कुनै न्युक्लियसको कन्सेप्ट थिएन, कुनै केही न्युट्रोनको त झन् कन्सेप्ट नै थिएन है। सो त्यसरी यहाँनिर कुराहरू थियो। अब अर्को एकजना साइन्टिस्ट हाम्रो आउनुहुन्छ अर्नेस्ट रदरफोर्ड। ओके, उहाँले चाहिँ 1908मा बाई the way उहाँले नोबल प्राइज पनि पाउनु भएको थियो केमिस्ट्रीमा है। नोबल प्राइज चाहिँ युजली उहाँले रेडियो एक्टिभ सब्सटेन्सहरूको बारेमा डिफ्रेन्ट कामहरू गरे भएर पाउनु भएको थियो। तर उहाँले पनि अब के गर्नुभयो भने ओके मलाई पनि अब एटमको स्ट्रक्चर कस्तो हुन्छ त्यसमा मलाई एक्सपेरिमेन्ट गर्न छ र यो थम्सनको मोडललाई चाहिँ म रङ प्रुभ गर्छु भन्नुभयो, किनभने उहाँलाई अर्कै लाग्थ्यो कुरा है, यस्तो हुन्न एटम भन्ने लाग्थ्यो उहाँलाई। त्यही भएर उहाँले अब एउटा एक्सपेरिमेन्ट गर्नुभयो जसलाई हामीले अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट भनेर भनिन्छ। त्यो एक्सपेरिमेन्टद्वारा उहाँले न्युक्लियस भन्ने चिज हुन्छ भनेर पत्ता लगाउनु भयो र यो एउटा ठुलो ब्रेक थ्रु थियो। त्योभन्दा अगाडि न्युक्लियस हुन्छ यताउता भन्ने त कन्सेप्ट नै थिएन है, त्यही एउटा डल्लो हो एटम भने त्यही हो, सकियो है। र यो भयो एउटा टाइनी एउटा सेन्ट्रल न्युक्लियस हुन्छ, बिचमा वरिपरि चाहिँ नि क्लाउड हुन्छ इलेक्ट्रोनको, त्यो केही थाहा थिएन कि रदरफोर्डभन्दा अगाडि। रदरफोर्डले त्यो पत्ता लगाउनु भयो। त्यो पत्ता लगाउनु उहाँले एउटा एक्सपेरिमेन्ट युज गर्नुभयो जसलाई मैले भने रदरफोर्ड्स अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भनेर भन्छ है। यो एक्सपेरिमेन्टको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ, कोर्समा छ। ओके, रदरफोर्डज्यूले के कुरा पत्ता लगाउन खोज्नु भएको थियो त पहिला त्यसलाई हेरौँ। अब यहाँनिर यो त अब थम्सनले एक्सप्लेन गर्नुभएको थियो, यसलाई रदरफोर्डजीले मान्नु भएन भनेर एकछिनलाई बुझ। सो उहाँलाई के लाग्थ्यो भने एटमको जति पनि मास छ त्यो कहाँनिर छ त, एटमको बिचमा कन्सन्ट्रेट भएर बसेको छ कि एटमभरि फैलिएको छ कि होइन, एटम पुरै म्याटरले भरिएको छ कि एटममा अलिअलि खाली ठाउँ पनि छ त कतै, त्यो कुरा। र एटमको पोजिटिभ चार्ज कहाँनिर छ त, बाहिर छ कि भित्र छ कि, अथवा ए थम्सनले भने जस्तो भयो कि, उहाँलाई त्यो कुरा जान्न मन थियो है। त्यही भएर उहाँले अब एउटा एक्सपेरिमेन्टल सेटअप बनाउनु भयो र त्यो सेटअप यस्तो देखिन्छ। अब नडराउ है, म सबै कुरा तिमीहरूलाई बुझाइदिन्छु। ओके, यहाँनिर बाई the way प्वाल हुन्छ भनेर बुझ, जुन प्वालबाट यो कुरा भित्र छिर्छ भनेर बुझ है। यहाँ पुरै टाल्ने जस्तो देखिएछ, त्यस्तो होइन, यहाँनिर प्वाल हुन्छ, यसलाई यसरी बुझ न, यस्तो हुन्छ भनेर बुझ। सो यो लेड बक्स यहाँनिर छ, यहाँबाट छिर्छ भनेर बुझ, यहाँ बिचमा प्वाल छ भनेर बुझ। ओके, एनिवे यहाँनिर के छ त अब सबै कुरालाई बुझौँ। पहिला त हामीले एउटा चिज बुझ्नुपर्छ, अल्फा पार्टिकल भन्ने। अल्फा पार्टिकल भनेको केही पनि होइन, हिलियमको न्युक्लियस हो। ओके, हिलियमको जुन दुईवटा इलेक्ट्रोन हुन्छ त्यसलाई हटाइदिएपछि हिलियम कस्तो देखिन्छ त भन्दाखेरि दुईवटा प्रोटोन दुईवटा न्युट्रोन देखिन्छ है। दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन भनेपछि एटमिक मास 4 हुने भयो। ओके, हो त्यो 4 एटमिक मास भएको जुन हिलियम हुन्छ जसको एटमिक नम्बर 2 छ, त्यसलाई यसरी रिप्रेजेन्ट गर्ने। ओके, एउटा एलिमेन्ट छ त्यसको सिम्बल यसरी राख्ने, त्यसको एटमिक नम्बर तलतिर राख्ने, एटमिक मासलाई तिमीले माथि राख्ने है। यस्तो गऱ्यो भने यो एउटा रिप्रेजेन्टेसन हो न्युक्लियसको है। सो यहाँनिर पनि हिलियमको न्युक्लियस हुन्छ, त्यसलाई हामीले बेसिकली अल्फा पार्टिकल भनेर भनिन्छ। ओके, केही पनि होइन, अल्फा पार्टिकल भनेको जस्ट हिलियमको न्युक्लियस हो, त्यो चाहिँ नि तिमीले अब यसरी देखाउन मिल्छ। ओके, यति कुरा बुझ्नु पऱ्यो। अब हिलियमको जुन न्युक्लियस छ या अल्फा पार्टिकल छ है, उहाँले के गर्नुभयो भने एउटा पातलो चाहिँ नि गोल्ड यानि कि सुनको पातलो एउटा फोइल ल्याउनु भयो, पेपर ल्याउनु भयो। कस्तो पातलो त भनेर तिमीहरूले सोच्छौ होला, जुन तिमीहरूको एलुमिनियम फोइल हुन्छ नि, ओके, एलुमिनियम फोइल, त्यो एलुमिनियम फोइलभन्दा 50 देखि 100 गुणा पातलो। अब सोच त्यो कति पातलो होला है। ओके, त्यति धेरै पातलो उहाँले एउटा गोल्डको फोइल ल्याउनु भयो, पेपर जस्तो ल्याउनु भयो। ओके, र त्यो गोल्डको फोइलमा उहाँले यो जुन अल्फा पार्टिकल छ त्यसलाई ड्याम ड्याम बम्बार्ड गर्नुभयो। बेसिकली बन्दुकबाट ड्याम ड्याम गोली हाने जस्तो अल्फा पार्टिकल अब ड्याम ड्याम गएर यो गोल्डको फोइलमा बम्बार्ड हुन थाल्यो है। र यो अल्फा पार्टिकल निकाल्नलाई उहाँले एउटा रेडियो एक्टिभ सोर्स है, रेडियो एक्टिभ भन्दा बित्तिकै के बुझ्नु पऱ्यो भने यस्तो एउटा एलिमेन्ट हो जुन टुक्रेर केही रेडियो एक्टिभ चिज आफूबाट निकाल्छ है। त्यसले गामा रे पनि निकाल्न पायो, त्यसले बिटा पार्टिकल निकाल्न पायो, अल्फा पार्टिकल। अब त्यो के हो कसो हो धेरै बुझ्नु परेन, जस के बुझ त रेडियो एक्टिभ सोर्सले कुनै रेडियो एक्टिभ चिज निकाल्छ जस्तै अल्फा पार्टिकल, र त्यो अल्फा पार्टिकल निकाल्ने काम लेडले गरेको छ। ओके, त्यो लेडको बक्स यहाँनिर छ, यसले अल्फा पार्टिकल निकाल्छ, त्यो अल्फा पार्टिकल जान्छ भित्र, भित्र गएर गोल्डको जुन पातलो फोइल छ नि त्यो पातलो फोइलमा गएर ड्याम ड्याम बम्बार्ड हुन्छ है। ओके, त्यो कुरा भयो। र गोल्डको फोइल यस्तो थियो मैले भनिसकेँ है, जसले गर्दाखेरि के भयो त भन्दाखेरि अल्फा पार्टिकललाई अब यति पातलो भइसकेपछि त त्यहाँनिर त्यो यति पातलो चिजमा त एकदमै थोरै थिकनेसमा हेऱ्यौँ भने एकदमै थोरै नम्बर अफ एटम मात्र थियो, र यताबाट गएको अल्फा पार्टिकलले त्यही एटमसँग इन्टरेक्ट गर्थ्यो, यताबाट ठोक्किन जब गयो नि त्यही एटमसँग इन्टरेक्ट गर्थ्यो कि तिनीहरूले है। एकदमै मोटो सिट लिएको भए कामै हुन्थेन हाम्रो केही पनि, जम्मै अल्फा पार्टिकलहरू ठोक्किन्थ्यो अनि फर्केर आउँथ्यो होइन। हामीलाई त्यस्तो हुन थिएन, हामीलाई एक्ज्याक्टली एटमसँग कसरी इन्टरेक्ट गर्छ त्यहाँनिर त्यो हेर्न पर्ने थियो अल्फा पार्टिकलले। त्यही भएर एकदमै पातलो फोइल लिएको हो। Okay, only few atoms thick भनेको, फ्यु भनेर दुई तिनवटा एटम मात्र अटाउने गरेर पातलो होइन कि, फ्यु भनेको तिम्रो लगभग 2-3 हजार भन्नु खोज्छ है। 2-3 हजार भने नि एकदमै कम हो एटमिक लेभलमा। एनिवे, अर्को हाम्रो वरिपरि यो जुन देखेको छौ नि तिमीले वरिपरि यो चिज, यो हो हाम्रो के त भन्दाखेरि जिङ्क सल्फाइडको स्क्रिन। यसमा आएर अल्फा पार्टिकल ठोकियो जिङ्क सल्फाइडमा भने जहाँनिर ठोकेको छ त्यहाँनिर एउटा ग्लो हुन्छ, बत्ती बले जस्तो देखिन्छ। र त्यो बत्ती बलेको देखिने जुन छ त्यो यति सानो हुन्छ कि त्यसलाई हेर्नको लागि हाम्रो माइक्रोस्कोप पनि हुन्छ। सो यो चारवटा चिज हुन्छ। ओके, यहाँनिर बेसिकली के हुन्छ त भन्दाखेरि सिम्पली बुझ्नुपर्दा अल्फा पार्टिकल बम्बार्ड हुन्छ लेड बक्सबाट, त्यो गएर यहाँनिर गोल्डको फोइलमा ठोक्किन्छ। ठोक्केपछि कतिपय सिधै, अब यो अल्फा पार्टिकल त जब एउटा न्युक्लियस त यति सानो हुन्छ न्युक्लियस छेडेर गइदिन्छ यसलाई। ओके, छेडेर सिधै निक्लिन्छ। कुनै कुनै अलिअलि ठोक्किन्छ भित्र यतातिर जान्छ, कुनै कुनै मजाले ठोक्किन्छ पछाडि फर्किन्छ। अब कति चाहिँ नि सिधै गयो, कति चाहिँ नि हल्का डिफ्लेक्ट भयो, कति फर्केर आयो, त्यो सबैलाई नाप्नलाई वरिपरि हामीले अब यत्तिकै हेरेर न्युक्लियस त देख्ने कुरा हुन्न, त्यही भएर यहाँनिर जिङ्क सल्फाइडको स्क्रिन राख्छ, यो गएर जिङ्क सल्फाइड ठोकिन्छ, यहाँ ग्लो भयो भन्दा बित्तिकै ओके यहाँनिर चाहिँ अल्फा पार्टिकल ठोकिएछ, यहाँ ग्लो भयो भन्दा बित्तिकै ओके यहाँनिर चाहिँ अल्फा पार्टिकल ठोकिएछ, जस्तै एउटा गएर यहाँ ठोकियो, यहाँ ग्लो भयो भन्दा बित्तिकै अल्फा पार्टिकल यहाँ गएर ठोकिएछ भन्ने कुरा बुझिन्छ। अलराइट, ल ओके, यो एउटा एक्सपेरिमेन्टल सेटअप थियो। र यसरी अब जुन हाम्रो अल्फा पार्टिकल छ यानि हिलियमको न्युक्लियस छ त्यसलाई यति पातलो गोल्ड फोइलमा लगेर हामीले ठोकाउँदाखेरि अब त्यहाँनिर एक्ज्याक्टली के भयो भनेर हामीले बुझ्नुपर्ने जरुरत छ। त्यहाँनिर उहाँले के देख्नुभयो भने अलमोस्ट जति पनि अल्फा पार्टिकल थियो नि, अलमोस्ट लगभग तिम्रो चाहिँ नि 2000वटा अल्फा पार्टिकल पठाए मध्ये लगभग 1999वटा एउटा बाहेक जति पनि अल्फा पार्टिकल छ त्यो स्ट्रेट केहीसँग पनि नठोकिकन केही पनि नभइकन स्ट्रेटली गएछन्, जुन बाटोबाट गएको थियो त्यही बाटोबाट छिरेर निक्लेछन्। सो गोल्ड फोइलबाट स्ट्रेटली ओके कति पनि नघुमिकन छिरेर निक्लिने जुन हाम्रो अल्फा पार्टिकलको सङ्ख्या छ त्यो यति रहेछ, भनेको मेजोरिटी लगभग सबै चाहिँ नि हाम्रो यसरी निक्लेछन्। ओके, एउटा यो कुरा देख्नुभयो उहाँले है। अर्को कुरा के देख्नुभयो भने अलिअलि है लगभग कति भनेको छ त यहाँनिर भन्दाखेरि अब्जर्भेसन 2 मा यहाँ देखेको छ लगभग 1 in 10,000 भनेको छ। लगभग 10,000वटा पठाएको मध्ये एउटा जति एकदमै थोरै चाहिँ नि हल्का चाहिँ नि डिफ्लेक्ट भएछ। ओके, आफू जुन बाटो गयो स्ट्रेट लाइनमा त्यो बाटो नगएर थोरै बाङ्गिएर अनि त्यहाँपछि गएछ कुनै कुनै चाहिँ। ओके, कुनै चाहिँ कम्प्लिटली फर्केछ। ओके, कुनै भन्नाले अब एकदमै थोरै हो कि यो भनेको 1 in 8,000, लगभग 8,000 मध्ये एउटा चाहिँ नि बाउन्स ब्याक भएछ। अब यहाँनिर यो देख्दा के लाग्यो भने उहाँलाई यदि तिम्रो जति पनि एटम छ है त्यो म्याटर मात्र हुन्थ्यो र त्यो न्युक्लियस यानि कि एउटा चाहिँ नि गोलो वस्तु मात्र हुन्थ्यो भने त भए जतिको तिम्रो हिलियम पार्टिकल त त्यहीँ ठोक्किन्थ्यो होइन, त्यहीँ ठोक्किएर अब कुनै कुनै छिरेर निक्लेला, धेरै जस्तो त रिफ्लेक्टै हुन सक्थ्यो है, त्यस्तो खाले चाहिँ नि हाम्रो एउटा अब्जर्भेसन हुन सक्थ्यो। तर लगभग सबै तिम्रो केही पनि नभइकन डिफ्लेक्ट नै नभइकन सिधै छिरेर अर्कोतिर स्ट्रेट लाइनमा निक्लेपछि यहाँनिर के कन्क्लुजन उहाँले निकाल्नु भयो त भन्दाखेरि एटम चाहिँ नि मोस्टली एम्प्टी हुन्छ। एटम रियलिस्टिकली हेऱ्यो भने 99.99999996% चाहिँ एम्प्टी हुन्छ। ओके, यति पर्सेन्ट, योभन्दा नि अझ धेरै हुन्छ होला I guess है, यति पर्सेन्ट एम्प्टी हुन्छ एटम। त्यही भएर हामी त एटमले बनेको छ है, एटम यति पर्सेन्ट एम्प्टी भएपछि हामी पनि यति नै पर्सेन्ट एम्प्टी छौँ कि है, त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट हो। ओके, ल सो यति एटम यति पर्सेन्ट एम्प्टी रहेछ भन्ने बुझिन्छ, किनभने if atom were completely filled with matter, यति एटममा भएभरिको म्याटर हुन्थ्यो भने त ओके केही न केही अल्फा पार्टिकल ठोक्किन्थ्यो त्योसँग है। अल्फा पार्टिकल ठोकिसकेपछि स्ट्रेट लाइनमा जाने थिएन होला, डिफ्लेक्ट हुन्थ्यो होला, रिफ्लेक्ट हुन्थ्यो होला धेरै जस्तो। तर यहाँनिर भए जतिको स्ट्रेट थ्रु गइसकेपछि त अब यहाँनिर चाहिँ नि मोस्ट अफ the atom त एम्टी नै हो भनेर यहाँनिर थाहा भयो। एउटा अब्जर्भेसन वान जुन छ, most alpha particle straight through गयो भन्ने अब्जर्भेसन वानले हामीलाई के दियो त भन्दाखेरि हाम्रो एटम मोस्टली एम्टी छ भन्ने कुरा दियो। अब अब्जर्भेसन टूमा के भएको थियो, अलिअलि डिफ्लेक्ट भएको थियो। ओके, अलिअलि के भएको थियो त डिफ्लेक्ट भएको थियो है, कम्प्लिटली रिटर्न हुने होइन कि अलिअलि डिफ्लेक्ट भएको थियो। यसले के भयो देखाएको थियो भन्दाखेरि हाम्रो जुन हिलियमको न्युक्लियस हुन्छ नि त्यो पोजिटिभली चार्ज हुन्छ, किनभने हिलियमको न्युक्लियसमा दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन हुन्छ। न्युट्रोनमा कुनै पनि चार्ज हुन्न, प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ। सो हिलियमको न्युक्लियसमा इलेक्ट्रोन नभएपछि त अब पोजिटिभ चार्ज मात्र बाँकी छ। सो हिलियमको जुन न्युक्लियस छ यानि कि अल्फा पार्टिकल छ त्यो पोजिटिभली चार्ज हुन्छ। अब अल्फा पार्टिकल यानि कि पोजिटिभली चार्ज भएको कुरा है, पोजिटिभली चार्ज भएको कुरालाई बङ्गाउने अथवा चाहिँ नि आफूबाट टाढा भगाउने चिज पोजिटिभली चार्ज भएकै हुन्छ कि, किनभने पोजिटिभ पोजिटिभ त रिपेल गर्छ। ओके, त्यही भएर पोजिटिभली चार्ज भएको न्युक्लियसले पोजिटिभली चार्ज भएको जुन अल्फा पार्टिकल थियो त्यो आइरहेको थियो भने अब रिपेल हुन्छ यिनीहरू, रिपेल भएर कतिपय डिफ्लेक्ट भयो, कतिपय रिटर्न भयो। ओके, यसरी बुझ्नु पऱ्यो। सो यहाँनिर डिफ्लेक्सन देख्दा बित्तिकै जुन हामीले के यहाँबाट के कुरा चाहिँ नि नोटिस भयो त भन्दाखेरि यसरी अलिअलि बाङ्गेको देख्दा बित्तिकै यहाँनिर अल्फा पार्टिकलको पोजिटिभ चार्ज हुन्छ होइन, र यिनीहरू अर्को कुनै पोजिटिभली चार्ज पार्टिकलसँग ठोक्कियो जुन एटमको बिचतिर कतै भित्र छ, जसले गर्दा रिपल्सन भयो, लाइक दुइटाको बिचमा चाहिँ नि रिपेल भयो, घुच्चायो यसले यसलाई, अनि यहाँनिर के भयो त डिफ्लेक्सन भयो, बाङ्गिएर गयो, स्ट्रेटली गएन बाङ्गिएर गयो भन्ने यहाँबाट कन्क्लुजन निक्ल्यो। यसले के कुरा देखायो त एटमको बिचतिर सेन्टरतिर एउटा यस्तो चिज छ है जुन पोजिटिभली चार्ज छ भनेर यहाँबाट अब्जर्भेसन टूले भन्यो रदरफोर्डज्यूलाई। रदरफोर्डज्यूले अर्को अब्जर्भेसन के देख्नु भएको थियो त भन्दाखेरि यसरी ठोकिएर के भयो त रिफ्लेक्ट भयो। अब हेर है, पोजिटिभली चार्ज त छ के, पोजिटिभली चार्जले डिफ्लेक्ट गराइदियो। अब यहाँ हिलियमको जुन हाम्रो न्युक्लियस छ त्यो यति सानो हुन्छ कि छिर्न पर्ने हो कि एटलिस्ट है, स्ट्रेट लाइनमा नछिरे पनि बाङ्गिएर त छिर्न पर्ने हो। तर बाङ्गिएर पनि छिरेन भने त यस्तो एउटा चिज छ जुन एकदमै साह्रो छ, एकदमै कन्सन्ट्रेटेड छ, भएभरिको मास त्यसले राखेको छ, त्यस्तो चिजसँग ठोक्किन पऱ्यो नि त है। हो, अब यहाँनिर बाउन्स ब्याक भयो नि त होइन। यो सबैभन्दा सरप्राइजिङ अब्जर्भेसन थियो है। अलिअलि डिफ्लेक्ट भएको त ठिक छ, पोजिटिभली चार्ज पार्टिकल बिचमा रहेछ भन्ने थाहा भयो त्यसले, तर कम्प्लिटली बाउन्स ब्याक हुँदाखेरि त बिचमा एकदमै भारी टाइपको, एकदमै डेन्स है, ओके, तर स्मल, ओके, त्यस्तो टाइपको चाहिँ नि हाम्रो चिज छ भनेर त्यहाँबाट थाहा भयो। किनभने रिलेटिभली फास्ट मुभिङ छ नि त यिनीहरू। अब यसलाई पनि पछाडि पठाउन सक्ने, यति फास्ट मुभिङलाई पनि बाउन्स गरेर पछाडि पठाउन सक्ने त एकदमै सानो र एकदमै डेन्स है, डेन्सिटी एकदमै धेरै भएको चिज हुनु पऱ्यो भनेर उहाँले कन्क्लुजन निकाल्नुभयो। ओके, अब यो सबै चिजबाट के कन्क्लुजन भयो त एटम मोस्टली एम्टी हुन्छ है, एटमको भएभरिको मास बिचमा हुन्छ एकतिर जुन पोजिटिभली चार्ज हुन्छ। ओके, यसरी यहाँनिर थाहा भयो पोजिटिभ चार्ज हुन्छ एटमको टाइनी सेन्ट्रल रिजनमा। ओके, जसमा मोस्ट अफ the मास हुन्छ, एकदमै डेन्स हुन्छ र एकदमै सानो हुन्छ यसको भोल्युम, त्यही भएर यसको वरिपरि जति पनि चिज छ त्यो जम्मै एम्टी हुन्छ है। यति कुरा थाहा भइसकेपछि उहाँले यो बिचको ठाउँलाई नाम दिनुभयो न्युक्लियस। ओके, सो रदरफोर्डको कन्क्लुजन यही हो, एटम मोस्टली एम्टी स्पेस हुन्छ, ओके, पोजिटिभ चार्ज बिचमा हुन्छ, okay, most of the mass बिचमै सेन्टर भएको हुन्छ, ओके, अनि त्यसपछि न्युक्लियस सानो हुन्छ किनभने most of the atom empty भइसकेपछि जुन बिचको भाग छ त्यो धेरै सानो हुनु पऱ्यो नि, राइट। सो न्युक्लियस अति सानो हुन्छ, अति सानो, एकदमै सानो हुन्छ न्युक्लियस। र अब हेर है, बिचमा न्युक्लियस छ र त्यो न्युक्लियस पोजिटिभ चार्ज छ भने इलेक्ट्रोन त पहिले पत्ता लगाइसकेको थियो है, 1900 भन्दा अगाडि नै पत्ता लगाएको थियो सायद जे जे थम्सनले, भने त्यो इलेक्ट्रोन कहाँ छ त भनेर सोद्धाखेरि इलेक्ट्रोन चाहिँ न्युक्लियस बिचमा छ, इलेक्ट्रोन वरिपरि कतै छ भनेर उहाँले भन्नुभयो है। Negatively charge electron are present अराउन्ड पोजिटिभली चार्ज न्युक्लियस वरिपरि छ। ओके, ल, र यहाँनिरबाट अब एटम अनि न्युक्लियसको साइज कत्रो छ भनेर हिसाब सुरु भयो अब है। अब कसरी निकाल्ने त, त्यहाँनिर त स्केल लगाएर नाप्ने कुरा त भएन है। अब यहाँनिर त्यही भएर यो सबै कुराहरू इस्टिमेसन हो, यति होला भनेर इस्टिमेट गरेको कुराहरू है। र हामीसँग जति लिमिटेड नलेज छ फिजिक्सको त्यो सबै युज गरेर हामीले अब एउटा न्युक्लियसको रेडियस कत्रो हुन्छ त्यो इस्टिमेट हामी गर्छौँ है। र त्यो इस्टिमेट गर्नलाई चाहिँ रदरफोर्डले गोल्डको न्युक्लियसलाई के गर्नुभयो त, इस्टिमेट गर्नुभयो त्यसको साइज, भन्नुको मतलब त्यसको रेडियस कत्रो हो त्यो हामीले इस्टिमेट गर्नुभयो रदरफोर्डले है। र त्यहाँ यहाँनिर अब केही हिसाबहरू भएको छ, त्यो हिसाबहरू हामी तलतिर पढ्छौँ। ओके, एनिवे हामीले के बुझ्नुपर्छ भने यहाँनिर पनि देखाएको छ, हेर है, अल्फा पार्टिकल पोजिटिभली चार्ज हुन्छ। ओके, पोजिटिभली चार्ज हुन्छ, दुईवटा प्रोटोनको जति चार्ज हुन्छ त्यति चार्ज अल्फा पार्टिकलसँग हुन्छ। सो अल्फा पार्टिकलसँग अब तिमीलाई अर्को कुरा के थाहा हुनु पऱ्यो भने प्रोटोन र इलेक्ट्रोनको चार्ज बराबर हुन्छ, त्यो चार्जलाई ईले जनाइन्छ। त्यो चार्ज भनेको 1.6 into 10⁻¹⁹ coulomb हुन्छ है। यो सिम्पल नलेज हो, थाहा हुनुपर्छ। ओके, ल, सो योसँग कति त 2e, किनभने दुईवटा प्रोटोन छ, प्रोटोनसँग भएको चार्जलाई ईले जनाइन्छ, प्रोटोन इलेक्ट्रोन जे भए पनि, त्यही भएर 2e भयो है। सुरुमा अल्फा पार्टिकल मजाले हिँडिरहेको छ, भेलोसिटीमा छ, मुभिङ छ। कुनै पनि वस्तु मुभिङमा छ भने त्योसँग के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। अलराइट, यो काइनेटिक इनर्जीले मुभ गरिरहेको छ र जब यो न्युक्लियसको नजिक पुग्यो है, न्युक्लियस यहाँनिर छ, ओके, गोल्डको न्युक्लियस, गोल्डको न्युक्लियसमा 79वटा प्रोटोन हुन्छ, त्यही भएर गोल्डको न्युक्लियसको चार्ज कति भयो, 79e। अल्फाको कति भयो त, 2e, दुइटै पोजिटिभ छ। अब हेर है, नजिक नजिक पुग्छ र एउटा यस्तो पोइन्टमा आउँछ नि। अब हेर है, अनि in head on head collision alpha particle moving directly toward nucleus is repelled by positively charged nucleus. अब बिस्तारै जब नजिक नजिक पुग्छ, दुइटै पोजिटिभली चार्ज भएको हुनाले यसले यसलाई रिपेल गर्न थाल्छ, घुच्याउन थाल्छ। ओके ओके, घुच्याउन थाल्यो। ओके, र एउटा पोइन्टमा यिनीहरू एकदमै क्लोज पुग्छन् र त्यो पोइन्टमा यति मजाले घुचाइदिन्छ यो गोल्डको न्युक्लियसले कि अब यो पछाडितिर फर्किन्छ। Okay, so at closest approach, okay, जतिसम्म तिनीहरू नजिक पुग्छन् नि त्यति बेला एक्ज्याक्टली यो यतातिर रिटर्न हुनभन्दा अगाडितिर अथवा यतातिर डिफ्लेक्ट हुनभन्दा अगाडि यहाँनिर यो एकछिन रोकिन्छ क्या, 0.0000001 सेकेन्डको लागि भयो भने रोकिन्छ है। त्यो रोकिनै पऱ्यो नि त। अभियसली तिमी यहाँ गएर यता आइरहेको छौ भने यता गएर यता आउँदा बिचमा इन्स्ट्यान्ट एकदमै सानो पिरियडमा त त्यो वस्तु रोकेकै हुन्छ नि त। त्यही कुरा हो है। जस्तै तिमीले एउटा बल छ यस्तो स्लोपीमा, तिमीले बललाई माथितिर घोच्यायो, बल यहाँनिर पुग्यो, यहाँनिर पुगेपछि 0.001 सेकेन्डको लागि पनि भए पनि बल रोकिन्छ अनि तलतिर खस्छ नि, राइट। सेम कुरा भयो यहाँनिर। र यो प्राइमरीली स्टप हुँदाखेरि एक्ज्याक्टली त्यति बेला, ओके, प्राइमरीली स्टप भएकै बेलामा अब यहाँनिर के हुन्छ त भन्दाखेरि जुन यो दुईवटा पोजिटिभली चार्ज भएको पार्टिकल छ, दुईवटाको बिचमा जुन इलेक्ट्रिकल पोटेन्सियल इनर्जी छ, ओके, +2e र +79e को बिचमा जुन इलेक्ट्रिकल पोटेन्सियल इनर्जी छ, त्यो पोटेन्सियल इनर्जी केबाट यहाँनिर जुन बनेको छ त्यो इनर्जी ठ्याक्कै जुन यसको काइनेटिक इनर्जी थियो त्योसँग बराबर हुन्छ। यो कसले दिन्छ त हामीलाई भन्दाखेरि obviously law of conservation of इनर्जीले दिन्छ है। सो त्यो इन्स्ट्यान्टमा यसको जति काइनेटिक इनर्जी थियो यसको त्यति नै यो दुईवटा बिचको पोटेन्सियल इनर्जी हुन्छ, इपी हुन्छ। ओके, यति कुरा हामी कन्क्लुजनमा आयौँ। अब यसलाई निकालौँ। ओके, यो भनेको हाम्रो potential energy, electrical potential energy हो है। दुईवटा चार्ज छ Q1 र Q2, दुईवटाको बिचमा इलेक्ट्रिक पोटेन्सियल इनर्जी निकाल्न छ भने दुईवटा बिचको डिस्टेन्सलाई आर भन्ने भने त्यो भनेको K into Q1 into Q2 upon R हुन्छ। ओके, यस्तो हुन्छ। के भनेको एउटा कन्सट्यान्ट हो, यसलाई इलेक्ट्रोस्ट्याटिक कन्सट्यान्ट भनिन्छ। यसको भ्यालु यति हुन्छ। तिमीहरूले इलेक्ट्रिसिटीमा अगाडि पढेको होला, यदि पढेको छैन भने पनि पढ्छौ तिमीहरूले, अहिलेको लागि जस्ट यो फर्मुलालाई याद राख भइहाल्यो है। ओके, यो पोटेन्सियल इनर्जी हामी निकाल्न खोज्दैछौँ। आर भनेको डिस्टेन्स हो। ओके, र यही डिस्टेन्स नै रेडियस हो भनेर हामीले कन्क्लुड गरिदिउँ कि। ओके, सो जतिसम्म क्लोज पुग्यो नि, यहीँसम्म क्लोज पुग्यो भने अब यसको सेन्टरदेखि यसको सेन्टरको बिचको जुन डिस्टेन्स छ त्यही नै हामीले आर भनेर लिने हो, त्यही आर नै है। जस्तै यो यसको सेन्टर भयो हिलियमको, अनि यो यसको कसको सेन्टर भयो त गोल्डको भने यो दुईवटा बिचको डिस्टेन्स are हो। अब यही आरलाई नै हामीले यो गोल्डको न्युक्लियसको रेडियस हो भनेर इस्टिमेट गर्छौँ, किनभने एटोमिक लेभलमा त्यो खासै धेरै फरक पर्दैन है। ल, अनि यही आरलाई हामी निकाल्यौँ भने हामीलाई साइज थाहा भयो है, कत्रो हुन्छ थाहा भयो। सो अब यो सबै कुराहरू भइहाल्यो। यहाँनिर अब यदि भ्यालु हामीले राख्यौँ भने हाम्रो Q1 अथवा अल्फा पार्टिकलको चार्जलाई राख्यौँ भने 2e हुन्छ, प्लसमा हुन्छ। यसलाई राख्यौँ भने कति हुन्छ त भन्दाखेरि गोल्डको न्युक्लियसलाई राख्यौँ भने 79 ई हुन्छ। ओके, 79वटा प्रोटोन हुन्छ अथवा 79 यसको एटोमिक नम्बर हो। ओके, त्यही भइहाल्यो। र क्लोजेस्ट अप्रोचमा यो दुईवटा बराबर हुन्छ, त्यही भएर काइनेटिक इनर्जी जुन छ त्यो K into 2e into 79 E भयो। सो यसरी हाम्रो यो काइनेटिक इनर्जीको भ्यालु यति हुन्छ है। यहाँसम्म हामीले हेऱ्यो। ओके, यहाँबाट यदि रेडियस हो भने त हामीलाई त साइज निकाल्नु पर्छ, राइट? सो रेडियस यदि निकाल्नु पर्ने भने रेडियस भनेको जस्ट एक्सचेन्ज गर्दैछ भइहाल्यो। So K into 2e into 79 E upon kinetic energy हुन्छ। अब यहाँनिर है गोल्डको न्युक्लियस हुन्छ, ओके, त्यसको क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच यानि कि जुन क्लोजेस्ट तिनीहरू पुग्छ त्यही नै अलमोस्ट हाम्रो रेडियस हो भनेर हामीले अघि नै मानिसकेको छौँ, राइट? त्यो निकाल्नको लागि हामीसँग के को भ्यालु त छ है, यो एउटा कन्सट्यान्ट हो, ई को भ्यालु पनि छ, यो चार्ज हो है। हामीलाई चाहियो काइनेटिक इनर्जीको भ्यालु। कसको काइनेटिक इनर्जी त भन्दाखेरि जुन अल्फा पार्टिकल छ जुन लेडबाट निक्लेको छ त्यसको काइनेटिक इनर्जी, त्यसको भ्यालु हुन्छ 4.0 अथवा basically 4 mega electron volt. Okay, यो भनेको मेगा इलेक्ट्रोन भोल्ट हो है। ओके, यसलाई यदि तिमीले उसमा कन्भर्ट गर्नु पऱ्यो, जुलमा कन्भर्ट गर्नु पऱ्यो एसआई युनिटमा भने के गर त भन्दाखेरि मेगा भन्दा बित्तिकै 10को पावर 6 अथवा 1 लाख भन्ने बुझ्नु पऱ्यो है। 1 लाख भन्दा पनि अझ बढी हुन्छ I think. Anyway mega भन्दा बित्तिकै तिमीले त्यो बुझ्नु पऱ्यो है। र 4 मेगा भनेपछि 4 इन्टु 10को पावर 6 इलेक्ट्रोन भोल्ट भनेको केही होइन कि तिम्रो इलेक्ट्रोनमा, ओके, इलेक्ट्रोनमा जति चार्ज हुन्छ नि त्यही हो इलेक्ट्रोन भोल्ट भनेको, त्यति नै जुल हो। ओके, 1.6 इन्टु 10को पावर -19 जुल। ओके, ल सरी त्यो कुकुर भुकिरहेको बाहिर। एनिवे अब यो सबै गऱ्यो भने तिम्रो काइनेटिक इनर्जी आइहाल्यो। काइनेटिक इनर्जीको भ्यालु यहाँ राख, यो जुन ई को भ्यालु छ ई को भ्यालु पनि तिमीले रिप्लेस गरिदेऊ, जतातता रिप्लेस गर्नुपर्ने छ सबै भ्यालु राख्यो भने आर यानि कि रेडियसको भ्यालु कति आयो त 5.7 इन्टु 10को पावर -14 आयो, मिटर आयो। क्लोजेस्ट अप्रोचको डिस्टेन्स यति आयो। ओके, यो भनेको अप्पर लिमिट हो, म्याक्सिमम यति त होला, योभन्दा कम पनि हुन पायो, म्याक्सिमम यति छ भन्न खोजेँ है। म्याक्सिमम भन्दा बित्तिकै बुझ्यौ नि तिमीहरूले, यहाँनिर इमेजबाट पनि हेर्न सक्छौ। सपोज तिम्रो क्लोजेस्ट यहाँसम्म आयो भने योभन्दा यति त मिनिमम छ है, योभन्दा कम पनि हुन पाए, यति त मिनिमम छ भन्ने हामीले बुझ्यौँ। सो एप्रोक्सिमेटली 10को पावर -14को 14 मिटरको रेन्जमा हाम्रो के हुने रहेछ त भन्दाखेरि गोल्डको न्युक्लियसको रेडियस हुने रहेछ है। अब यहाँबाट तिमीले एटमको साइज र है न्युक्लियसको साइज हेऱ्यौ भने ओके, हामीले त न्युक्लियसको निकाल्यो हो नि त, एटम त ठुलो हुन्छ। एटमको साइज अलमोस्ट 10को पावर -10 मिटर हुन्छ गोल्डको लागि हेऱ्यो भने अथवा मोस्ट अफ the एटमको लागि हेऱ्यो भने। न्युक्लियसको चाहिँ 10को पावर -14 टु -15 मिटरको हाराहारीमा हुने रहेछ भनेपछि हेर त कति डिफ्रेन्स छ यहाँनिर है, कति धेरै डिफ्रेन्स छ। त्यही भएर एटमभन्दा 10को पावर 5, ओके, डिफ्रेन्स गऱ्यो भने 10को पावर 5 आउँछ, 10को पावर 5 टाइम्स सानो हुन्छ न्युक्लियस। ओके, अथवा न्युक्लियसभन्दा 10को पावर 5 टाइम्स तिम्रो के हुन्छ त भन्दाखेरि ठुलो हुन्छ हाम्रो के त भन्दाखेरि तिम्रो एटम है। यसरी बुझ्नु पऱ्यो। ओके, अब 1 लाख गुणा ठुलो हुन्छ है। ल, अनि गोल्डको फोइल किन थिन हुनुपर्छ भनेको छ, यो मैले अघि नै पनि भनेको थिएँ तिमीहरूलाई। कस्तो हुन्छ भने गोल्डको फोइल सानो राख्यो भने यहाँ न्युक्लियस होला गोल्डको है, टाढा कतै यहाँ न्युक्लियस होला होइन, यहाँ न्युक्लियस होला। पातलो छ भने एउटै चाहिने तिम्रो विथमा धेरै न्युक्लियस हुँदैन, जसले गर्दाखेरि तिम्रो अल्फा पार्टिकल सिधै नै जान सक्छ, यसरी डिफ्लेक्ट भएर पनि जान सक्छ, कहिलेकाहीँ रिफ्लेक्ट पनि हुनसक्छ। सो ट्याक्क लाएर एउटा यानि कि एउटा अल्फा पार्टिकलले एउटा न्युक्लियससँग इन्टरेक्ट गर्छ कि है, चाहे त्यो डिफ्लेक्ट होस् चाहे त्यो ठोकेर पछाडि आओस्, एउटा अल्फा पार्टिकलले एउटा न्युक्लियससँग इन्टरेक्ट गर्नु पऱ्यो। अब तिमीहरूले मोटो लियो भने त यसको पछाडि पनि होला, यसको पछाडि मोटो हो नि त, यही रेन्जमा तिम्रो धेरै होला, यही रेन्जमा तिम्रो धेरै होला मोटो लिएपछि। अब एउटा सपोज गरौँ अल्फा पार्टिकल चाहिँ नि यहाँ आयो, यहाँबाट डिफ्लेक्ट भयो, डिफ्लेक्ट भएर फेरि यसले यतातिर फर्काइदेला, यो चाहिँ नि दुईवटा यहाँनिर न्युक्लियससँग इन्टरेक्ट गरिसकेको छ, यो हामीलाई चाहिएको छैन। एउटा अल्फा पार्टिकलले एउटासँग मात्र इन्टरेक्ट गरोस् भन्ने हामी चाहन्छौँ कि बल्ल त हाम्रो अब्जर्भेसन राम्रो आउँछ नि त, राइट। त्यही भएर हाम्रो यसरी मल्टिपल स्क्याटरिङ नहोस्, मल्टिपल डिफ्लेक्सन नहोस्, जसले हाम्रो एक्सपेरिमेन्टलाई असर गर्छ त्यो नहोस् भनेर हामीले एकदमै पातलो फोइल चाहिँ लिने हो है। ल, त्यही भएर अब यसरी सिम्पल एउटा एटमको मोडल हामीले हेऱ्यौँ भने है, अब हेर रदरफोर्डले अलमोस्ट तिम्रो 1905को, I don't know है, मलाई एक्ज्याक्टली डेट याद हुँदैन, तर यसैको अराउन्डमा न्युक्लियस हुन्छ भन्ने पत्ता लगाउनु भयो। त्योभन्दा अगाडि तिम्रो 1897मा जेजे थम्सनले इलेक्ट्रोन पत्ता लगाइसक्नु भएको थियो। ओके, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ, यति हुन्छ चार्ज पनि उहाँले थाहा पाइसक्नु भएको थियो, मास पनि थाहा पाइसक्नु भएको थियो है, मास यति हुन्छ, चार्ज यति हुन्छ भनेर जेजे थम्सनले थाहा पाइसक्नु भएको थियो। ओके, न्युक्लियस यो अराउन्डमा कहिले थाहा भयो। अब 1917मा अर्नेस्ट रदरफोर्डले नै अर्को एउटा एक्सपेरिमेन्ट गर्नुभयो, यो वाला एक्सपेरिमेन्ट। यहाँबाट 1917मा उहाँले प्रोटोन पनि पत्ता लगाउनु भयो र उहाँले हेर्दा के देख्नुभयो भने प्रोटोन एकदमै भारी हुन्छ, मास हेर त धेरै छ, इलेक्ट्रोनको त मास हामीले गनिँदै गनिन्न कि मोस्ट अफ the ठाउँमा, प्रोटोनको मास यति छ। ओके, प्रोटोनको चार्ज अलमोस्ट इलेक्ट्रोनकै जति हुन्छ, सिमिलर हुन्छ, जस्ट पोजिटिभ हुन्छ भनेर उहाँले यसरी प्रोटोन पनि पत्ता लगाउनु भयो। र न्युट्रोन अझै पछि अलमोस्ट तिम्रो 15 वर्षपछि जेम्स च्याडविकले पत्ता लगाउनु भएको है, चार्ज हुँदैन यसमा र मास अलमोस्ट प्रोटोनसँग मिल्छ भन्ने थाहा भयो। यसरी हाम्रो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तिनटै कुरा पत्ता लगाइसकेपछि अब यिनीहरूको क्यारेक्टरिस्टिक पनि हामीलाई थाहा भइहाल्यो। यहाँ लेखेको छ, सबैलाई थाहा छ राइट, प्रोटोनको पोजिटिभ चार्ज हुन्छ, चार्ज तिम्रो इलेक्ट्रोनसँग इक्वल हुन्छ, यो कुराहरू हामी सबैलाई थाहा छ है। अनि अब हेरे यहाँनिर यति बेला प्रोटोन निक्लिँदाखेरि, ओके, प्रोटोन निक्लिँदाखेरि प्रोटोन त 1917मा निक्लियो, त्यति बेला हाम्रो न्युट्रोनको बारेमा केही थाहा थिएन, प्रोटोन निक्लियो। तर प्रोटोनले है न्युक्लियसभित्र न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ, सो प्रोटोन न्युक्लियसमा रहेछ भन्ने थाहा भयो। तर प्रोटोनको मास जोड्दाखेरि पुरै न्युक्लियसको मास आएन कि, त्यही भएर प्रोटोन इन्सफिसियन्ट थियो, त्यहाँ केही न केही न्युक्लियसमा प्रोटोन बाहेक अर्को केही कुरा पनि छ है भन्ने चाहिँ थियो। त्यो 1930को एरामा 32मा जेम्स च्याडविकले न्युट्रोन पत्ता लगाएपछि त्यो कन्फ्युजन पनि टाढा भयो है। र न्युट्रोनको यो भयो मैले भनिसकेँ। र यसरी अब हाम्रो बेसिक स्ट्रक्चर यदि हेर्ने हो त हाम्रो के को भन्दाखेरि एउटा एटमको भने यस्तो हुन्छ, बिचमा न्युक्लियस हुन्छ, वरिपरि एकदमै ठुलो क्लाउड हुन्छ जहाँनिर तिम्रो इलेक्ट्रोन हुन्छ है। ए ओके, र यो न्युक्लियससँग रिलेटेड केही टर्मिनोलोजी हामीले हेर्ने हो भने न्युक्लियस है, न्युक्लियस एउटा सिङ्गुलर वर्ड हो, प्लुरलमा न्युक्लियसलाई भन्नु पऱ्यो भने न्युक्लियाई भन्नु पऱ्यो है। यिनीहरू प्रोटोन र न्युट्रोनले बनेको हुन्छ। ओके, हामीले यो च्याप्टरमा इलेक्ट्रोनको कुरा गरिँदैन। ओके, मेनली हाम्रो कुरा हुन्छ न्युक्लियससँग। अब प्रोटोन र न्युट्रोनलाई न्युक्लियोन पनि भन्छ किनभने तिनीहरू न्युक्लियसको पार्ट हो। ओके, प्रोटोन र न्युट्रोनलाई के भन्छ? न्युक्लियोन भनेर भन्छ है। So there are two type of nucleon, one is proton and another is neutron. Okay, अनि यहाँनिर जेड भनेको एटोमिक नम्बर हो अथवा नम्बर अफ प्रोटोन हो, एउटै कुरा भयो। ओके, ए भनेको मास नम्बर हो अथवा number of proton plus neutron हो, न्युक्लियोन हो है। ओके, एटोमिक मास त्यति नै हुन्छ जतिवटा प्रोटोन र न्युट्रोनको सङ्ख्या छ त्यति नै हुन्छ एटोमिक मास पनि अथवा मास नम्बर पनि। यन भनेको नम्बर अफ न्युट्रोन हो र एटोमिक मासबाट नम्बर अफ प्रोटोन घटाइदिएपछि नम्बर अफ न्युट्रोन आउँछ। यो सिम्पल हिसाब भइहाल्यो है। न्युक्लियोन भनेको मैले भनिसकेँ एउटा प्रोटोन या न्युट्रोन अथवा कम्पोनेन्ट अफ न्युक्लियसलाई न्युक्लियन भनिन्छ। न्युक्लाइड भनेको चाहिँ के हो भने न्युक्लाइड भनेको एउटा न्युक्लियसै हो है, जसमा हामीले त्यसलाई यसरी रिप्रेजेन्ट गरिएको हुन्छ। त्यसको चाहिँ नि प्रोटोन र न्युट्रोन कति हुन्छ है, त्यो ट्याक्क लाएर त्यहाँनिर रिप्रेजेन्ट भएको छ भने त्यसलाई न्युक्लियन भन्छ। जस्तै यसको चाहिँ नि सिम्बल एक्स हो एउटा चाहिँ नि एलिमेन्टको है, त्यसको न्युक्लाइडलाई देखाउनु पऱ्यो भने एक्स कति छ त्यसको एटमिक मास अथवा मास नम्बर त्यो माथि, तलतिर त्यसको एटमिक नम्बर कति छ, यानि कि बेसिकली तिम्रो नम्बर अफ प्रोटोन, त्यो हालिदिएपछि हाम्रो न्युक्लाइड बन्छ। यहाँबाट न्युट्रोन निकाल्नु पऱ्यो भने न्युट्रोन भनेको ए माइनस जेड हुन्छ है। जस्तै अक्सिजनको न्युक्लाइड यो हो। ओके, ल सो 16 भयो, तलतिर 8 भयो, यन चाहिँ हाम्रो 8वटा रहेछ। ओके, र यहाँनिर त्यही दिएको छ पार्टिकल इन सिम्बल भनेर। ओके, यहाँनिर के खासै केही पनि छैन, जस्ट तिम्रो प्रोटोन। अब हेरे प्रोटोन हुन्छ नि, प्रोटोनलाई हामीले यसरी जनाइन्छ किनभने प्रोटोनमा एउटा प्रोटोन हुन्छ, ओके, मास पनि एक नै हुन्छ है, सिम्पल कुरा। न्युट्रोनलाई यसरी जनाइन्छ। तलतिर मैले यहाँ के भने नम्बर अफ प्रोटोन लेख्ने, यहाँनिर मास नम्बर लेख्ने, मास नम्बर भनेको प्रोटोन र न्युट्रोनको सङ्ख्या। यहाँ एउटा प्रोटोन छ, मास नम्बर पनि यो तलतिर पनि एउटा भयो, एक भयो, मास नम्बर पनि एकै भयो। न्युट्रोनको नि मास नम्बर एकै हुन्छ, तर प्रोटोन यसमा एउटा पनि छैन, 0 भयो। इलेक्ट्रोनको कुरा गर्ने भने यहाँनिर प्रोटोन त हुन्न, तर प्रोटोन जस्तै चार्ज हुन्छ, त्यो चार्ज नेगेटिभमा हुन्छ, त्यही भएर यहाँ -1 लेखिन्छ। इलेक्ट्रोनको मास नेग्लिजिबल हुन्छ माथि, त्यही भएर हामीले 0 लेखिन्छ। ओके, यति हुन्छ कि इलेक्ट्रोनको, यिनीहरूको 1 हुन्छ भने इलेक्ट्रोनको 0.00055 हुन्छ है। र अब अल्फा पार्टिकल भनेको हिलियम हो, यो त हाम्रो यस्तो हुन्छ है, सो 2 यसको नम्बर अफ प्रोटोन, 4 यसको एटमिक मास अथवा मास नम्बर है। अब हाम्रो यहाँनिर केही टर्मिनोलोजीहरू हेरौँ, जस्तै आइसोटोप, आइसोटोन र हाम्रो आइसोबार भन्ने हेरौँ। ओके, आइसोटोप भनेको के हो भने कुनै कुनै एलिमेन्ट कस्तो हुन्छ भने तिनीहरूको है नम्बर अफ प्रोटोन त सेम हुन्छ, तर कहिलेकाहीँ डिफ्रेन्ट नम्बर अफ न्युट्रोन हुन्छ कि। एउटा इक्जाम्पल लिउँ, हाइड्रोजन। अर्डिनरी जुन हाइड्रोजन हुन्छ, नर्मल्ली हामीले पाइने हाइड्रोजन, त्यो हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ र त्यति हुन्छ, न्युट्रोन एउटा पनि हुँदैन है त्यसको न्युक्लियसमा। यो खाले हाइड्रोजन एउटा हुन्छ। अर्को खाले हाइड्रोजन पनि पाइन्छ जहाँनिर यसमा के हुन्छ, 0वटा न्युट्रोन हुन्छ, एउटा प्रोटोन हुन्छ। अर्को खाले हाइड्रोजन पनि हुन्छ जसमा प्रोटोन त एउटा नै हुन्छ तर न्युट्रोन पनि एउटा हुन्छ। त्यसले गर्दाखेरि यसको जुन हाम्रो मास छ त्यो 2 हुन्छ, मास नम्बर। ओके, अझ एउटा पनि छ हाइड्रोजन है, त्यो हाइड्रोजनमा त दुईवटा हुन्छ न्युट्रोन र एउटा मात्र प्रोटोन हुन्छ। यसलाई हामीले देखाइन्छ यसरी, यसलाई भनिन्छ अर्डिनरी हाइड्रोजन, यसलाई भनिन्छ ड्युटेरियम, यसलाई भनिन्छ ट्रिटियम। यसरी सबैको सेम नम्बर अफ प्रोटोन त छ, एलिमेन्ट पनि सेम एलिमेन्ट हाइड्रोजन हो, तर डिफ्रेन्ट नम्बर अफ न्युट्रोन छ, जसले गर्दाखेरि डिफ्रेन्ट किसिमको चाहिँ नि मास नम्बर छ भने यसलाई भनिन्छ हामीले आइसोटोप्स। ओके, यसरी भन्नु पऱ्यो है। यसलाई देखाउनको लागि हामीले यसको नाम लेख्ने, जस्तै हाइड्रोजन र यसको मास नम्बर लेख्ने भने यसरी पनि हामीले आइसोटोपले जनाउन सकिन्छ। जस्तै हाइड्रोजन 3 भनेपछि ट्रिटियम बुझ्यो, जस्तै कार्बन 12 भनेपछि यो वाला कार्बन बुझ्यो। ओके, अझ अर्को कार्बन पनि हुन्छ 14 वाला। ओके, यसलाई लेख्नु पऱ्यो भने कार्बन 14 लेख्नु पऱ्यो। यसरी पनि हामीले जनाउन मिल्छ है एलिमेन्ट नेम र मास नम्बरले। ओके, अब केमिकल र फिजिकल प्रोपर्टीको कुरा गर्ने हो भने केमिकल प्रोपर्टी युजल्ली इलेक्ट्रोनले दिने हो र इलेक्ट्रोन त सेम हुन्छ यिनीहरूको, जस्ट यहाँनिर न्युट्रोन र मास नम्बर मात्र अलग हो। त्यही भएर एउटा न्युट्रल एटमको कुरा गऱ्यो भने है नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन जहिले पनि सेम हुन्छ है, र तिनटैमा हेर त नम्बर अफ प्रोटोन जहिले सेम छ, त्यही भएर यिनीहरूको वरिपरि हुने नम्बर अफ इलेक्ट्रोन पनि एभ्री टाइम सेम नै हुन्छ, जसले गर्दा केमिकल प्रोपर्टी अब त्यसलाई डिटरमाइन गर्ने कुरा इलेक्ट्रोनको नम्बर या प्रोटोनको नम्बर हो यही न्युट्रलमा। ओके, आयोन छ भने त फरक कुरा भयो। जस्तै तिम्रो एउटा एटमले एउटा इलेक्ट्रोन लुज गर्यो भने त्यसमा नेगेटिभ आयोन हुन्छ, पोजिटिभ आयोन हुन्छ अथवा पोजिटिभ चार्ज हुन्छ, त्यस्तो छ भने त त्यो त फरक कुरा भयो। एउटा न्युट्रल छ, चार्जै नभएको छ भने त्यहाँ नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन एउटै छ भन्ने बुझिन्छ। त्यस्तो एउटै भएको न्युट्रल एटममा जहिले पनि केमिकल प्रोपर्टिजलाई डिटरमाइन गर्ने काम त्यही एटमिक नम्बरको, नम्बर अफ प्रोटोन एन्ड इलेक्ट्रोनको हो, र त्यो केसमा यिनीहरूको के हुन्छ त सेम केमिकल प्रोपर्टी हुन्छ, फरक हुँदैन यिनीहरूको केमिकल प्रोपर्टी। फिजिकल प्रोपर्टी कहिलेकाहीँ फरक हुनसक्छ। ओके, फिजिकल प्रोपर्टी कहिलेकाहीँ फरक हुनसक्छ, केमिकल प्रोपर्टी हाम्रो युजल्ली सेम नै हुन्छ है। अब फिजिकल प्रोपर्टी फरक हुन्छ भन्नुको मतलब कुनै चाहिँ नि तिम्रो यो न्युक्लियाई अनस्टेबल हुनसक्छ, कुनै न्युक्लियाई अलि स्टेबल हुनसक्छ है। सो त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। जस्तै युरेनियमको हेऱ्यो भने यु 235 अलि स्टेबल हुन्छ, यु 238 स्टेबल हुँदैन, यो टुक्रिहाल्छ, यसलाई टुक्राउनलाई केही गर्नु पनि पर्दैन है, त्यस्तो हुन्छ। ओके, ल र त्यही लेखेको छ, you can C यहाँनिर। अब अर्को छ हाम्रो आइसोटोन भन्ने। जसरी यहाँनिर सेम प्रोटोन फरक फरक मास हुने सेम एलिमेन्ट छ भने they are isotopes भने, आइसोटोन भनेको सेम नम्बर अफ न्युट्रोन छ भने त्यसलाई हामीले आइसोटोन भनेर भनिन्छ। त्यस्तो खाले न्युक्लाइडलाई आइसोटोन भनिन्छ है। फरक फरक एलिमेन्ट भयो भने केही भएन। जस्तै एउटा 14 वाला कार्बन छ, 15 वाला नाइट्रोजन छ, 16 वाला हाम्रो अक्सिजन छ, 17 वाला हाम्रो फ्लोरिन छ भने यिनीहरूमा तिमीले घटाएर हेऱ्यो भने यसमा पनि तिम्रो 8वटा हुन्छ न्युट्रोन, यसमा पनि 8वटा हुन्छ, यसमा पनि 8वटा, यसमा पनि 8वटा। यो जति पनि न्युक्लाइडहरू छ यो जम्मै के हो त भन्दाखेरि आइसोटोन्सहरू हो। So same number of neutron छ भने they are called isotone. Okay, अर्को हुन्छ आइसोबार भन्ने। आइसोबारमा चाहिँ तिम्रो के हुन्छ त सेम मास नम्बर हुन्छ। अब यिनीहरूको ऊ चाहिँ फरक हुन पायो, एलिमेन्ट चाहिँ फरक हुन पायो, तर यदि सेम तिम्रो मास नम्बर छ भने चाहिँ they are usually known as के त भन्दाखेरि तिम्रो आइसोबार है। ल यहाँनिर हेर त 16 16 16 16। ओके, ल एकछिन ल। ओके, अब यहाँनिर चाहिँ नि हामीले अर्को एउटा चिज हेरौँ, सानो चिज, त्यसपछि अरू कुराहरू हामी भोलि हेरौँ ल अर्को भिडियोमा। ओके, एउटा छ atomic mass unit. Atomic mass युनिटलाई एएमयु पनि भन्छ, नर्मल्ली युले मात्र पनि जनाउँछ। ओके, यो भनेको कार्बन 12 जुन हुन्छ जसमा चाहिँ नि 6वटा न्युट्रोन र 6वटा प्रोटोन हुन्छ। ओके, यसको जति मास हुन्छ त्यो मासलाई 12ले डिभाइड गर्यो भने जुन मास आउँछ त्यो भनेको 1 एएमयु हो है। बेसिकली भन्नु खोजेको अहिले के भने 1 एएमयु भनेको एउटा प्रोटोनको मास अथवा एउटा न्युट्रोनको मास जति हुन्छ त्यसैको बराबर हो भन्न खोजेको। यो जुन डेफिनेसन छ यो डेफिनेसन चाहिँ अब तिम्रो आयुप्याकले दिएको डेफिनेसन होला प्रोभाब्ली होइन, त्यही भएर यस्तो हो है। सो एउटा एक मोल अफ कार्बनमा यति एटम हुन्छ, यो त अब तिमीहरूले फिजिकल केमिस्ट्रीमै पढेर बुझ्यौ होला मोल भन्ने कुरा। ओके, तिम्रो मास कति हुन्छ त एक मोल अफ कार्बनको भन्दाखेरि 12 ग्राम हुन्छ, which is this much KG. Okay, यो सबैलाई थाहा भएको कुरा। भनेपछि एउटा कार्बन एटमको मास कति हुन्छ त 12 ग्राम कार्बनमा कति हुन्छ एटम, यति हुन्छ। त्यति गरिदेऊ, यहाँनिर एउटा एटमको मास आयो। ओके, त्यही एउटा एटमको मास जति हुन्छ त्यसको 1/12 भनेको एएमयु हो। सो यो एउटा एटमको मासलाई पनि 12ले डिभाइड गरिदियो। अब यहाँनिर जति आउँछ 1.66 या 67 पनि लेखा हुन्छ कतै कतै, इन्टु टेनको पावर -27 केजी आउँछ। यही नै के हो त एटमिक मास युनिट हो है। ल अब अरू चिजहरू चाहिँ हामी भोलि हेरौँला। ओके, ल आजको लागि यति नै, सबैजनालाई बाई बाई, लभ you.